राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भारतमा पाएको स्वागतलाई भारतकै मिडियाले पनि सरकार प्रमुखहरूले पाउने स्तरकै भव्य स्वागतका रूपमा अर्थ्याए। नेपाल भारत सम्बन्धमा शिथिलता आएको लामो समयपछि नेपालको सत्तारूढ दलका नेताको यो भ्रमणलाई राजनीतिक रूपमा अर्थपूर्ण रूपमा हेरिएको छ। उसो त यसअघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालका प्रधानमन्त्री बालेन्द्र शाहलाई निर्वाचित भए लगत्तै भ्रमणको निम्तो दिनुभएको थियो। तर सरकारले प्रधानमन्त्री शाहको भ्रमणको तयारी चलिरहेको बताइरहेकै बेला भएको सभापति लामिछानेको भ्रमण र त्यस क्रममा भएका भेटघाटहरूले केही फरक सन्देश प्रवाह गरेको विश्लेषण जानकारहरूले गरेका छन्। भारतीय प्रधानमन्त्री मोदीदेखि विदेश मन्त्री एस जयशंकर र सामान्यतः विदेशी पाहुनासँग औपचारिक भेटवार्ता नगर्ने गृहमन्त्री अमित शाहसँग लामिछानेको भेटवार्ताहरूले भारतले नेपालको सत्तारूढ दललाई गम्भीर रूपमा लिएको त देखिएको छ नै। लामिछानेको भ्रमण लगत्तै नेपालका परराष्ट्र मन्त्रीको भ्रमण हुनुलाई भारतले नेपालसँगको सम्बन्धमा साँच्चै रिसेट चाहेको सन्देश दिएको अर्थमा बुझिएको छ।
जे कुराहरू हामीको इन्डियासँग अड्किरहेछ, 6-7वटा कुराहरू त छन् नि, हामी अहिले पनि भन्न सक्छौँ। ती कुराहरूलाई चाहिँ डायलग र अन्तर्गत रेस्पेक्टफुल्ली बिस्तारै कुराहरू गरेर अगाडि बढ्ने हो। कुनै न कुनै दिन त सफलता हासिल गर्न सकिन्छ। तर अहिले भइरहेका करिब करिब भारत र नेपालका 20वटा जति एमओयु र कार्यक्रमहरू छन्। प्रधानमन्त्री मोदीज्यूले पनि ठ्याक्कै त्यही भन्नुभएको छ, अधुरा कामहरू र बाँकी रहेका कामहरूको प्राथमिकता गरेर समय सीमा राखेर यसलाई अगाडि बढाउँ भन्नुभएको छ। त्यो बाहेक पनि हाम्रा अरू प्राथमिकताको कुराहरू यति बेला गर्न सकिन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीभित्रका स्रोतका अनुसार सभापति लामिछानेलाई भारत भ्रमणको निमन्त्रणा करिब 1.5 महिना अघि नै आएको हो। 12 वर्षदेखि सरकार चलाइरहेको भारतीय जनता पार्टीको निम्तोमा लामिछानेको भ्रमण हुँदा यता नेपालका प्रधानमन्त्रीले संसदमा नेपाल भारत सीमाका सम्बन्धमा दिएको अभिव्यक्ति विवादित मात्र बनेन। भारतमा हुने भेटवार्ताहरूमा लामिछानेसँग भारतीय नेता र अधिकारीहरूले यस सम्बन्धमा संवाद गर्ने नभए लामिछाने स्वयंले लिपुलेख, लिम्पियाधुरा र कालापानी तथा सीमा विवादहरूका बारेमा कुरा गर्ने अपेक्षा गरिएको थियो। भारतले यो विषयमा सभापतिबाट नै प्रश्न हुन चाहेको पनि हुन सक्ने परराष्ट्र मामिलाका जानकारहरूको बुझाइ छ।
एकदमै गैर जिम्मेवार बोल्नुभयो। भारतलाई पनि अप्ठ्यारो भएको होला। यद्यपि यसलाई उसले भोलि दुरुपयोग गर्न सक्ने सम्भावना पनि उत्तिकै छ। भोलि अब आज हाम्रो परराष्ट्र मन्त्री जाँदै हुनुहुन्छ, कुनै न कुनै दिन त प्रधानमन्त्री पनि जानु होला। जाँदा तपाईँको आफ्नै मुखबाट हाम्रो भूभाग हामीले भारतको भूभाग हामीले मिचेका छौँ भनेर भन्नुभएको छ, कहिले फिर्ता गर्नुहुन्छ त भन्दा उहाँको जवाब के हुन्छ? यस्तो खालको गैर जिम्मेवार अभिव्यक्ति हुनसक्छ। अब रवि लामिछानेजीबाट त्यसलाई कहीँ न कहीँ म्यानेज गर्न खोजिएको पनि हुनसक्ला। उहाँले यो विषयमा के भन्नुभयो, त्यो सरकारको भनाइलाई खण्डन गर्नुभयो कि त्यसलाई इन्डोर्स गर्नुभयो कि, यो चाहिँ अब बाहिर केही आएको छैन। अहिले त्यसमा थप कमेन्ट गर्न सकिने स्थिति बनेन।
तर भेटवार्ताहरूमा सहभागी प्रतिनिधिहरूले यस विषयमा कुनै कुरा नभएको स्पष्ट पारेका छन्। बरु नेपाल र भारतबीच हुन सक्ने सहकार्यहरूका सम्बन्धमा वार्ताहरू केन्द्रित भएको बताइएको छ। यसले दुई देशबीचमा विद्यमान समस्याहरूलाई सरकारी संयन्त्रहरू मार्फत नै अघि बढाउनेमा दुवै पक्ष केन्द्रित हुन चाहेको बुझिन्छ। बरु दुई देशका सत्तारूढ पार्टीहरूबीच संवाद बढाउँदै सम्बन्धलाई नयाँ तवरमा विस्तार गर्ने पक्षमा भारत देखिएको कूटनीतिक जानकारहरूको बुझाइ छ।
अब उहाँ यो गभर्मेन्टको फोकस चाहिँ विकासमूलक हुन्छ। अहिलेको जस्तो हो हल्ला बेला बेलामा राष्ट्रवाद जगाउने कुरा हुन्छ हैन, राष्ट्रवाद लो मिच्यो भारतले त्यो यस्तो भन्ने हुन्छ नि, लिम्पियाधुरा लिपुलेख कालो पानी फलानु सुस्टा हो हल्ला नाराबाजी, त्यो सायद अब उहाँको दृष्टिकोणले अब अपोजिसनले के गर्छ भन्न सकिँदैन। अहिले उसको फोकस चाहिँ अहिलेको गभर्मेन्टको चाहिँ विकास भन्ने मैले देखेँ। अहिले भारत जाँदाको पनि स्लो मेसेज चाहिँ त्यही हो, हामी पूर्वाधारको लागि, जलस्रोतको लागि, अरू किसिमको लागि, अहिले टेक्नोलोजीको विकासमा सहयोगका लागि हामी तयार छौँ भनेपछि यसमा बढी फोकस, त्यो चाहिँ राम्रो हो। देशलाई नै माथि उठाउनु पर्यो, गरिबीलाई हटाउनु पर्यो, अनि देश ठुलो हुन्छ नि त। खालि नारामा कुदेर मात्रै त हुँदैन।
त्यस कारणले प्रायोरिटी उहाँहरूको यतातिर हो कि भन्ने मेरो अर्थ लगाइ हो।
छिमेकी देशका दलहरूबीच भ्रमण आदान प्रदान हुनु स्वाभाविक र सामान्य हो। नेपाल र भारत मात्र होइन, अन्य मुलुकहरूसँग पनि नेपालका दलहरूको सम्बन्ध र संवाद यसअघि पनि भइरहेकै हुन्। सभापति लामिछानेको भ्रमणलाई पनि त्यसै अनुसार बुझ्नुपर्ने तर्क पनि छ।
उनीहरू जो आउँदैछ पावरमा, जो छ त्यो त्यसलाई मान्ने हुन्। यो उपयोगिता भन्छ, युटिलिटेरियन भन्छ अङ्ग्रेजीमा, त्यो सिद्धान्तमा आधारित छ। त्यस कारणले भोलि अर्को गभर्मेन्ट आयो भने पनि उनीहरूले त्यसमा डिल गर्छन्, त्यो केही फरक पर्दैन। त्यो यसपालि रविजीलाई जुन तपाईँले भन्नुभयो त्यो चाहिँ यस्तो स्वागत चाहिँ खालि गार्ड अफ अनर बाहेक गभर्मेन्ट अफिसियल भिजिटमा जाँदा सरकारको प्रमुखलाई, प्रधानमन्त्रीलाई, राष्ट्रपतिलाई गार्ड अफ अनर दिइन्छ, त्यो बाहेक चाहिँ अरू सबै भारत सरकारले गर्यो। ठुलो जेस्चर देखाएको यो राम्रै हो, त्यसलाई म सकारात्मक रूपमा लिन्छु।
तर निम्तो आए पनि सरकार प्रमुखको भ्रमणको निश्चय छैन। सुरुमा परराष्ट्र मन्त्रालयले तयारी चलिरहेको बताए पनि केही यता सरकारी प्रतिनिधिहरूले प्रधानमन्त्रीको भारत भ्रमणको तत्कालै कुनै सम्भावना नरहेको बताउन थालेका छन्। यस्तोमा सत्तारूढ दल रासोपाले छिमेक सम्बन्ध र कूटनीतिलाई कसरी अगाडि बढाउन चाहेको हो भन्ने अस्पष्टता पनि बाँकी नै छ। सत्तारूढ दलका नेताको भ्रमणका क्रममा हुने समझदारीहरू सरकारी स्तरमा प्रतिध्वनित हुन्छ कि हुँदैन भन्ने प्रश्न पनि विज्ञहरूले गरेका छन्।
भारतको मनोविज्ञान हेर्दा, नेपालमा आएको राजनीतिक परिवर्तनको यो स्थिति हेर्दा र वर्तमान सरकारको जुन खालको तौर तरिका छ यो हेर्दा अब त्यसमा कति आशावादी हुन सकिन्छ बेग्लै कुरा होला। तर यति चाहिँ म भन्छु, नेपाल भारतको बिचमा असल सम्बन्ध बाहेक अर्को कुनै विकल्प छैन। त्यो असल सम्बन्ध त्यति बेला निर्माण हुन सक्छ, एक, जति बेला हामीले इतिहासले अधुरो छोडेका, सुल्झाउन बाँकी राखेर हामीलाई हाम्रो कानमा हालिदिएका समस्याहरू समाधान गर्न हामी गुड फेथमा लाग्छौँ। दोस्रो, ती समस्याहरू समाधान पनि गर्दै जाने, तर सम्बन्धका नयाँ नयाँ आयामहरू एक्सप्लोर गर्दै, खास गरेर आर्थिक साझेदारीमा हामी जुन ढङ्गले अगाडि बढ्छौँ सम्बन्ध त्यति नै सुदृढ हुन्छ।
5 दिने भ्रमण सकेर सभापति लामिछाने स्वदेश फिर्ता हुनुभएको छ। शुक्रबार नै परराष्ट्र मन्त्री शिशिर खनाल भारत प्रस्थान गर्नुभएको छ। यसपछि दुई देशबीच हुन सक्ने संवाद र समझदारीले भोलि भारतसँगको सम्बन्धमा देखिने दृश्यहरूले सभापति लामिछानेको भ्रमणका अर्थहरू खुल्दै जाने अपेक्षा गर्न सकिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठ र श्याम श्रेष्ठका साथ शिखा श्रेष्ठ र दशरथ राई, काठमाडौँ।